हेलो फ्रेन्ड्स, नमस्कार। Welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ मुख्यतः अब तिनवटा पोइन्ट डिस्कस गर्नेछौँ। एउटा चाहिँ जस्तो कि लिगल यानि कानुनी, अर्को चाहिँ गभर्नेन्स जसलाई हामीले अब सुशासन भन्न सक्छौँ, र थर्ड भनेको साथीहरू पोलिटिक्स, राजनीति। अब नेपालमा केहीको विकास नभए पनि यो जुन तीन वर्ड भने मैले, जस्तो legal, governance and the politics, यही बिचमा दुई डिकेडदेखि भन्नुपर्छ, जस्तो 20औं वर्षदेखि चाहिँ अब नेपालमा कुनै किसिमको अब स्ट्याबल गभर्मेन्ट नहुनु दुर्भाग्यपूर्ण भन्नुपर्छ। र यही टपिक अन्तर्गत साथीहरू चाहिँ हामी चाहिँ आज लगभग 3-4वटा केस डिस्कस गर्नेछौँ। फर्स्ट भनेकै अब let's discuss with the अब रामा बस्नेतजीको चाहिँ she was arrested by the our cyber security Nepal police for spreading the hate content या भनौँ न negative informations about the political personality भनेर त्यो एरेस्ट गरिएको हो। र मलाई पनि के लाग्छ भने साथीहरू चाहिँ अब सोसल मिडियामा अब भनौँ न सेज अब टिकटकर भनौँ, अब हामीले स्प्रेड गर्दाखेरि पनि हाम्रो पनि एउटा दायित्व के हुनुपर्छ भने अब we should not share the hate content, but it doesn't mean that साथीहरू कि हामीले अब सरकारले अब नराम्रो काम गरेको छ भने त्यसलाई अब एक्सप्रेसै गर्न नपाउने भन्दाखेरि that is the जुन फ्रिडम अफ एक्सप्रेसनको कुरो आउँछ साथीहरू चाहिँ एउटा। अब जाउँ हामी साथीहरू चाहिँ अब निर्मला पन्त भनेको 27, I have noted it one, that is the 27 जुलाई अब 2018, त्यतिखेर पनि केपी शर्मा ओलीजी नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो साथीहरू चाहिँ। अब तपाईँ नै विचार गर्नु, निर्मला पन्त भनेको she is from Kanchanpur र she was just 13 years old child, rape and murder case. र अहिलेसम्म चाहिँ सिआइबीले चाहिँ अब नेपालको चाहिँ अब that's CIB भन्ने बित्तिकै हामी भन्छौँ कि यो गजबै काम गर्छ भनेर, but still Nepal police is unable to solve that case. That is really amazing. अब एकातिर सर्टेन कोही अब भनौँ न टिकटकरले केही अब नेगेटिभ कुरो स्प्रेड गर्यो भनेर हेट कन्टेन्ट बनायो भन्दैमा एरेस्ट गर्ने, तर अब क्रिमिनल एक्टिभिटिज या क्रिमिनल्सलाई बचाउने जुन अहिले जुन देखिरहेछौँ हामी, त्यो एउटा सेकेन्ड केस भने। Now let's move to the third case साथीहरू चाहिँ, जस्तो भुटानी शरणार्थी यानि भुटानी रिफ्युजी स्क्याम। अब नेपालका नागरिकहरूलाई भुटानी बनाएर अब युनाइटेड स्टेट्स पठाउनु भनेको मतलब this is the case of भुटानी शरणार्थी स्क्याम भन्ने बुझ्नु पऱ्यो साथीहरू चाहिँ। र यो केसमा पनि हाई प्रोफाइल केस भनिन्छ, that is the involvement of so many political parties, officials र अरू एकजना बिग अब मिडिएटर भन्नुपर्छ, जस्तो कि तपाईँ बुझिहाल्नुहुन्छ, अब you could guess it. But anyway साथीहरू चाहिँ अब यो स्क्याम पनि खास सिआइबी भनौँ यानि नेपाल पुलिसले पनि यसलाई सल्भ गर्न सकेका छैन, किनभने यो पोलिटिकल जुन भन्छ नि संरक्षणको केस भइरहेछ, high profile case. Now let's talk about something about साथीहरू चाहिँ सहकारी ठगी यानि स्क्याम। अब यसमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई जुन भन्छ नि तारिकमा तारिक र उहाँलाई अब जिल्लाका जिल्ला अदालतमा अब उहाँलाई लगभग राखिरहेको छ सरकारले चाहिँ। It's fine, ठिक छ। यदि रवि लामिछाने यदि उसले क्राइम गरेको छ या ठगीमा प्रमाणित भएको छ भने चाहिँ राख्नु is fine. तर मेन ठुलो माछा भन्छौँ हामी, जस्तो कि अब उहाँको नाम भनेको जितेन्द्र बाबु भन्दो रहेछ, जीवी राई भन्ने बढी फेमस, तर उहाँलाई सरकारले समात्न सकेका छैन साथीहरू चाहिँ। Again that is again political संरक्षण बुझ्नु पर्यो साथीहरू चाहिँ। र त्यस्तै गरी कति घटनाहरू छन्, जस्तो कि गोल्ड स्क्याम भनौँ, जति स्क्याम हुन्छ नेपालमा अब ठुल्ठुलो अब केसहरूलाई सल्भ नगरिकन अब सरकारले कस्तो भइरहेछ भने they try to just अब डाइभर्ट the news भन्छौँ नि हामी, त्यही भइरहेछ साथीहरू चाहिँ। र त्यति मात्र होइन कि जुन पत्रकारले अब भनौँ न अब तथ्यपूर्ण या आर्गुमेन्ट वेमा आफ्नो अब जर्नलिजम गर्दाखेरि अब सरकारले एरेस्ट गर्ने, this is again bad. नभए त कस्तो हुन्छ भने साथीहरू चाहिँ एउटा पत्रकार या एउटा अब टिकटकरलाई समातेर सरकारले ठुलो काम गर्यो भन्दैमा अब we should not agree साथीहरू चाहिँ। सरकारले डेभलपमेन्टको काम गर्नु पर्यो, पोलिटिकल स्टेबिलिटी ल्याउनु पर्यो, ताकि कमसेकम नेपालको ओभरअल अर्थतन्त्र चाहिँ सुध्रोस् साथीहरू चाहिँ, सुध्रिनु पर्यो मेनली। अब एक्चुली they are playing, तपाईँ यसो हेर्नुभयो भने यो लगभग 19 वर्षदेखि चाहिँ उहाँहरूको चाहिँ कस्तो छ भने समटाइम अब केपी शर्मा ओलीजी, समटाइम शेरबहादुर देउवा, समटाइम प्रचण्ड, यही तिनको बिचमा चाहिँ कस्तो छ भने अब जुन यो गभर्मेन्ट चलाउने सत्ताको जुन गठबन्धन भन्छौँ साथीहरू चाहिँ, they never think about the अब जेनरल पब्लिक इन्ट्रेस्ट। अब यता जनताको पनि दोष के हुनसक्छ भने उहाँहरूले चाहिँ आफ्नो भोटको चाहिँ सदुपयोग गर्नु पर्यो। They need to select the right candidate. It doesn't mean that they would select the haphazardly. तपाईँले रङ क्यान्डिडेट छान्नुभयो भने अहिले जुन सिचुएसन भइरहेछ त्यही भइरहेछ साथीहरू चाहिँ। Okay, let's hope that in coming days I would be still talking about something about कुनै अब नेपाल सरकारले जेन्युन काम गर्यो भने त डेफिनेटली we need to अब प्रमोट भन्नुपर्छ। तर but at the same time अब सरकारले अब भनौँ न अलिकति अब भनौँ न समथिङ not material भन्छौँ हामी जस्तो एकाउन्टिङमा, त्यस्तो काम गर्यो भने why to discuss those उहाँहरूको जुन एक्टिभिटिज भन्छौँ साथीहरू चाहिँ। ओके, यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। If you really like this content, please like, subscribe and also share my channel, that is Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care all of you. Thank you.